अनि मान्छे त अरू तिनीहरू तपाईँको बुढा कति दिनमा मिलो, तपाईँको बुढी कति दिनमा आई भनेर त देखाउनै पर्दैन क्या। त्यो इन्टरभ्यू दिने त्यो भक्तजन पनि त्यसलाई पनि म मूर्खै भन्छु क्या। उसको आफन्त मान्छे त देखिरहेको हुन्छ नि त्यो लाज, त्यो भन्यो त्यो चाहिँ सेटिङ हो भन्छु म क्या। कुल देवतालाई पनि गर्छु मैले, कुल मानिकन मलाई राम्रो पनि भएको छ, वायु मानिकन मलाई राम्रो पनि भएको छ। म चाहिँ त्यो त मैले यस्तो गरेँ उस्तो गरेँ उस्तो गरेँ भनेर म मिडियामा देखाउन पनि म चाहन्न। पूजा गरेको मैले त्यहाँ नबोलिकन गीत सित हालेर मैले हालेको छु, फेरि भिडियो हालेको छैन मैले भनेको छैन, मैले भिडियो हालेको छु। फल्नाको गर्नुभएको छ, उसको राम्रो भयो। अनि त्यसपछि अनि हामी आएको तपाईँको लोकेसन दिएर गुरु भनेर चाहिँ त्यस्तो भन्ने चाहिँ धेरै आएका छन्, तर तपाईँको हुँदै भएन भनेर चाहिँ आएका छैनन्। चन्दा दिन्छन् अनि भिडियोमा देखाइदिन्छन्, अनि एउटाले चन्दा दियो भने अनि चार पाँचवटा माता झाँक्रीले त्यसैलाई समातेको हुन्छ। त्यो पीडितको त्यो चाहिँ म चाहिँ बेइज्जत गरेर जस्तो लाग्छ। म त्यो जसले चन्दा माग्छ त्यो मान्छेको बेइज्जत गरेर जस्तो लाग्छ। तपाईँहरू जानु होला, एउटै सामानलाई चाहिँ 10 पल्ट 10जना मान्छेलाई युज गर्नेतिर नजानु होला। तपाईँले त्यो सामान त्यो झाँक्रीले दशा गरेर काटेर त्यो सामान के गर्छ, त्यो सामान फोर्छ कि फोर्दैन, त्यो दशा घरमा सामान के के छ, त्यो सामान फोरेर बाहिर निकाल्छ कि निकाल्दैन त्यो हेरेर त्यो सामान भित्र लगायो भने त्यो सामान फेरि अर्को अर्को मान्छेलाई युज गर्छन्। दशा घरको सामान उनीहरूकै पूजा पसलमा किनाउँछन्, त्यो सबै मिले मत हुन्छ। त्यो भएर त्यस्तामा नठगिनु होला। धामी झाँक्री माताहरूले अनलाइनमा काम गरिदिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, आफूले आफै फ्याक बन्नेका हुन्। तर सही सत्य खालको झाँक्रीहरू चाहिँ यसरी मिडियामा पनि देखाउन चाहँदैनन् र विज्ञापन गर्न पनि चाहँदैनन्। र उनीहरूले चाहिँ अब म यस्तो गर्छु उस्तो गर्छु, म मोहनी लाउँछु, यता गर्छु उता गर्छु भनेर देखिन पनि चाहँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अनि मान्छेले भन्ने बाटो राखिदिए उनीहरूले। र अनि तान्त्रिक खोले, त्यहाँबाट अनि 15-20 जना झाँक्री राखे, माता राखे, नाचे उफ्रे। त्यसलाई चाहिँ म आफै पनि म फ्याक भन्छु। त्यो धागो टाँगेर धागोबाट मोहनी लगाइदिन्छु, फोटो फोटो जोडाएर म मोहनी लगाइदिन्छु। गर्ने मान्छेले त्यो भन्दैनन्, जसले भन्दैन त्यसले गरेर देखाउँछ। अब मेरो हर भिडियोमा पनि हजुरहरूले मेरो चेक गर्न सक्नुहुन्छ, टिपटप हुँदै पनि चेक गर्न सक्नुहुन्छ। जहाँदेखि मैले त्यहाँ मोहनी लगाउँदैछु, मोहनी गरेको यता गरेको भने मैले कहीँ पनि मैले त्यो भिडियो अपलोड गरेको हुँदैन। तर मैले फोटो हातमा चाहिँ लिएको हुन्छु, त्यो पनि उल्टो पारेर मैले क्यामेरालाई ऊ नै के अरे कैद गराएको हुन मैले त्यो फोटो। र अनि मैले के गरेको गरेको मैले घाटमा लगेर मैले गाना लगाइदिएको छु, मैले फलाएको पनि मैले सुनाएको हुन्न फोटोको बारेमा।
हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय त मैले पनि बताएकै छु र हजुरले पनि हजुरको परिचय र आफ्नो ठेगाना खुलाएर चाहिँ केही कुराहरू राखिदिनुहोस् न।
मेरो चाहिँ जन्मथलाबाट ल्याउँ। मेरो चाहिँ जन्मथला मधुमल्ला वार्ड नम्बर 5 कुमिडाँगी भन्ने ठाउँमा हो है। र अब कुमिडाँगी भन्ने ठाउँमा मेरो जन्मथला हो। त्यहीँबाट म जन्मेँ, त्यहीँबाट हुर्केँ, त्यहीँबाट सबै थोक मेरो काम कार्यहरू सबै मेरो त्यहीँबाट भयो। धामी झाँक्री पनि म त्यहीँबाट उत्पत्ति भएँ 2047 सालदेखि। र त्यसपछि अनि फेरि हामी बसाइँ सरेर चाहिँ अब हामी उर्लाबारीतिर झऱ्यौँ, बाबुआमा झरे, म भलुवातिर लागेँ। भलुवाबाट अनि फेरि अनि म फेरि वैदेशिक रोजगारको सिलसिलामा म धेरै सङ्घर्ष गरेर म बाहिर फेरि सबैतिर म घुमिहिँडेँ। त्यसपछि अनि मैले तान्त्रिक खोल्दै आएको चाहिँ मेरो चाहिँ अहिले भनौँ 7 वर्ष, लगभग 7 वर्ष भयो। बनझाँक्री तान्त्रिक सेवा गुरु नगेन्द्र प्रसाद सुवेदी भनेर मलाई चिनिन्छ। र मेरो आश्रम चाहिँ मैले यहाँनिर खोलेको चाहिँ अहिले मैले 7 वर्ष भयो। र मैले अब भनौँ यसो दुख बिमारहरू भएकाहरूलाई यसो उसो गर्ने सेवा दिउँ, सेवा नै धर्म भनेर चाहिँ मैले यो आश्रम खोलेर बसेको छु। हजुरहरू अचानक आइदिनु भयो, मलाई खुसी पनि लाग्यो।
कतिपय झाँक्रीहरू सटर खोलेर आफ्नो धन्दाको लागि, आफ्नो व्यापारको लागि, आफ्नो घर गुजारा चलाउनको लागि बसेको हो भन्छन् त।
यो यस्तो हुन्छ, घर गुजारा चलाउन बसेका हुन् भन्ने चाहिँ त्यो चाहिँ किन भनेदेखि त्यो धामी झाँक्री माताले आफै बनाएको। त्यो किन बनाएको त भन्दाखेरि धामी झाँक्री माताहरूले अनलाइनमा काम गरिदिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, आफूले आफै फ्याक बन्नेका हुन्। तर सही सत्य खालको झाँक्रीहरू चाहिँ यसरी मिडियामा पनि देखाउन चाहँदैनन् र विज्ञापन गर्न पनि चाहँदैनन्। र उनीहरूले चाहिँ अब म यस्तो गर्छु उस्तो गर्छु, म मोहनी लाउँछु, यता गर्छु उता गर्छु भनेर देखिन पनि चाहँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अनि मान्छेले भन्ने बाटो राखिदिए उनीहरूले। र अनि तान्त्रिक खोले, त्यहाँबाट अनि 15-20 जना झाँक्री राखे, माता राखे, नाचे उफ्रे। त्यसलाई चाहिँ म आफै पनि म फ्याक भन्छु। त्यो चाहिँ
कतिपय धामी झाँक्रीले भन्छन् धागो तानेर मोनी लगाउने, बाँसको कप्टेराबाट जोडेर मोनी लगाउने, फोटो टाँसेर मोनी लगाउने भन्छन्। के यो सत्य हो? आज बताइदिनुहोस्।
यो सत्य र दुई पार्टले हेरिन्छ। यो कस्तो सत्य हो भन्दाखेरि तपाईँको धागो टाँगेर धागोबाट मोहनी लगाइदिन्छु, फोटो फोटो जोडाएर म मोहनी लगाइदिन्छु, गर्ने मान्छेले त्यो भन्दैनन्। जसले भन्दैन त्यसले गरेर देखाउँछ। अब मेरो हर भिडियोमा पनि हजुरहरूले मेरो चेक गर्न सक्नुहुन्छ, टिपटप हुँदै पनि चेक गर्न सक्नुहुन्छ। त्यहाँदेखि मैले त्यहाँ मोहनी लगाउँदैछु, मोहनी गरेको यता गरेको भनेर मैले कहीँ पनि मैले त्यो भिडियो अपलोड गरेको थिएँ, तर मैले फोटो हातमा चाहिँ लिएको हुन्छु, त्यो पनि उल्टो पारेर मैले क्यामेरालाई ऊ नै के अरे कैद गराएको हुन मैले त्यो फोटो। र अनि मैले के गरेको गरेको मैले घाटमा लगेर मैले गाना लगाइदिएको छु, मैले फलाएको पनि मैले सुनाएको हुन्न फोटोको बारेमा। र गर्ने मान्छेले म धागोबाट लगाइदिन्छु, 21 दिनमा मिलाइदिन्छु, 22 दिनमा मिलाइदिन्छु, त्यो चाहिँ त्यो म आफै पत्याउँदिनँ क्या। त्यो त्यसरी त्यो हुँदैन। मोहनी सयकडामा 5% झाँक्री ठिक छन्, सयकडामा 2% माताहरू ठिक छन्, तर यो मिडियामा फुक्ने म धागोबाट लगाइदिन्छु, यस्तो गरिदिन्छु उस्तो गर्छु भन्ने चाहिँ म पत्याउँदिनँ। छेत्रीको छोरो म यथार्थ बोल्छु, त्यो हुँदै पनि हुँदैन। त्यस्तै भएर मान्छे ठगेर हो, त्यस्तै गरेर मान्छेले धेरै धेरै पैसा लिएर ठगेर काम पनि हुँदैन, अनि पछि सम्पर्क बिन भइन्छ। र राम्रो राम्रो झाँक्रीहरू माताहरू तल पर्नुको कारण त्यही हो। सयकडा 5मा 5% झाँक्री ठिक, सयकडामा 2% चाहिँ भनौँ माताहरू ठिक लाग्छ मलाई चाहिँ। जो जो मिडियामा कराउनु त्यो मिडियामा how how र हु गर्ने, यस्तो गर्छु उस्तो गर्छु भन्ने 30,000 पठाइदिए, 35,000 पठाइदिए, 40-55 हजार पठाइदिए भनौँ, त्यहाँबाट नि फोटोमा हुने चाहिँ होइन। त्यो अब गरे पो होस् त, गर्न त गर्ने हो, अब गर्न त गरेको देखाउँछन् भिडियोहरू त, तर त्यो गर्ने मान्छेले मिडियामा बोल्दैन।
अहिलेसम्म 7 वर्षसम्म तपाईँले 7 वर्ष आश्रम लिएर बस्नुभयो, 7 वर्षसम्म अहिलेसम्म कतिजना बिरामीलाई निको पार्नुभयो त?
त्यो चाहिँ मेरो गनेर साध्य छैन है। अब कति भक्तजनहरू छन्, आज हजुरहरू आउनुभन्दा पहिले पनि मैले 2टा 3टा जति मैले पूजा पनि गर्ने, अब भरे त होला उनीहरूको राम्रो भरै होला, फेरि अरू नयाँ मान्छेहरू पनि आउँछन्, अनि फल्नाले भनेर हामी त आएको गुरुलाई खोज्दै भन्दै आउँछन्। अब मैले दबाई मुलोहरू सबै मैले गरेको हुन्छु। अब मैले यहाँनिर मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि मैले बिमारी हेर्दाखेरि जोखानामा केही पनि देखेन भने यो धामी झाँक्रीकोमा पैसा खुवाउने मेलो नगर्नु, धामी झाँक्रीलाई खुवाएर हुँदैन। अब तपाईँहरू डक्टर पाटोमा जानुहोस्, डक्टरलाई देखाउनुहोस्, भोलि त्यो तपाईँको डक्टरकोमा गएर 3 दिनभित्रमा चाहिँ त्यो डक्टरकोमा लाँदा त्यो बिमारी बाँच्छ भने झाँक्री माताकोतिर कुदाउँदा कुदाउँदै टाइम लस हुन्छ, बिमारीले चाप्दै जान्छ, लागल सागल पन्छाइदिइसकेको छ, अब डक्टरकोमा लिएर जानु भनेपछि अनि त्यो मान्छेको पनि जीवन जोखिममा हुँदैन, ज्यान पनि उसलाई पनि राम्रो भयो। म चाहिँ यो भन्छु, धामी झाँक्रीले नै सबै भगवानै हो, धामी झाँक्री नै, धामी झाँक्री त मरेर जान्छ, मलाई त्यो देवी देवताले धामी झाँक्रीलाई पनि बचाइरहनु पर्ने हो नि त, तर त्यो होइन। तर यो भने एउटा सत्य विश्वास र धर्ममा अडिएको हाम्रो जिन्दगी र हाम्रो संस्कार रीतिरिवाज धर्महरू त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु, बिमारी भएको पहिले धामी झाँक्री माताकोमा फुकेर सही मान्छेकोमा फेरि फ्याँककोमा लिएर जाँदाखेरि हुँदैन। अब 15-16 जना मान्छे 20-25 जना मान्छे चाहिँ लाइनमा राखो, अनि डङ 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 ढ्याङ्ग्रो ठोको, अनि त्यो सामान लगो भित्र लगो राखो, अनि त्यही सामान फेरि बाहिर निकालेर पूजा गरौँ, अनि फेरि त्यही सामान गरौँ, उहाँ बिमारीसँग चाहिँ पैसा लियो सामानको पैसा, अनि त्यो जान्छ, त्यो एकतालि मनसाको चिज जान्छ। हामीले मनसा तपाईँहरू छड्के आउनु, हामीले मनसाको सामान बाहिर निकाल्छौँ, अहिले पनि मैले बाहिरै निकालिरहेको छु, त्यो सबै फुटाएको हुन्छ त्यो। अब फोहोर मैला फाल्ने ठाउँ हुँदैन, बागमतीमा लगाउने फाइन हानिदिन्छन्, अनि हामी सबै चानाचुनी टिपेर हामी प्लास्टिकमा हाल्छौँ, कचडामा पठाइदिन्छौँ, त्यहाँ अब दाना दुनी अन्नहरू हामी परेवालाई खिलाइदिन्छौँ।
अहिलेसम्म नारायणटार लामा पेट्रोल पम्पको 6 घरसँगै भएको आश्रम नगेन्द्र सुवेदीको हो भन्ने सबैलाई थाहा पनि छ र थाहा हुँदा हुँदै पनि कतिपय भक्तजनहरूले त ए त्यसले त ठगी गर्छ, त्यो धन्दा हो भन्ने खालको कुनै कुराहरू सुन्नुभएको छ?
यसरी ठगियो, धन्दा गरो, यसले खायो भन्ने हेर्नु, किन भन्दाखेरि पूजा गर्दाखेरि मैले भनेको म्याक्सिमम् भनेको 7,000 भन्दा मध्ये माथि लिएको हुँदैन यहाँनिर, किनभने मेरो बाउले पनि, मेरो बाउको पनि उहाँ पूजाको सामान छैन, त्यहाँबाट लैजा छोरा गर भनेर पनि भन्दैनन् पनि पुजारीको पूजाको सामान, त्यो पूजाको सामान त किनेर ल्याउनु पऱ्यो। यहाँ पनि मलाई रहर लाग्दैन 1 घन्टासम्म ढ्याङ्गो ठोक्न, यहाँ पनि मेरो बाउको घर होइन, भाडैमा बसेको छु मैले, त्यो गर्नुलाई 7,000 भन्दा माथि त मैले लिएको पनि छैन। अब घाटमै जानु पऱ्यो, घाटमै पूजा गर्नु पऱ्यो भने त अब ट्याक्सी भाडा नै मेरो बाउको छैन, ट्याक्सी चढेर जानै पऱ्यो, आउने जाने नै मेरो ठाउँबाट दक्षिणकाली पुर्याउँदाखेरि नै तपाईँको त्यो घाटमा जाँदाखेरि 3,000 रुपियाँ लिन्छ, आउने जाने नै 3,000 रुपियाँ लिन्छ। अझ त्यो ट्याक्सी वेटिङमा बस्यो भनेदेखि 5-6 हजार पनि लिइदिन्छ, त्यो मेरो बाउको होइन, त्यो त खर्च त भइ नै हाल्छ। त्यसलाई ठगो भने चाहिँ, त्यसलाई ठगो भनेर त्यो मान्छे चाहिँ मसँग यहाँ भन्न आयो भने त्यसलाई अनि मैले मजाले जवाफ दिन्छु, त्यो सबै त्यो हावा कुरा हो।
2-4 हजार गोजीमा लिएर धामी कहाँ गयो भने यति खर्चले पुग्दैन, खर्च बटुलेर उपचार गर्न फेरि आउनुहोस् भन्ने कुराहरू पनि धेरै भक्तजनबाट हामीले सुनेका छौँ, बाटाहरूमा घाटामा पनि हामीले सुनेका छौँ। कतिपय पैसै नभएर गोजीमा पैसै नहुनु र उपचार पनि चाहिएको छ, त्यस्तो खालको व्यक्ति आयो भने तपाईँले कसरी लिनुभएको छ?
मैले अब पैसै छैन, अब म मर्न लागेँ, पैसै छैन भनेर दुई तिनजनाले मलाई 10 रुपियाँ 15 रुपियाँ पनि मलाई राखिदिएछ। त्यो राखुन्जेल म केही पनि भन्दिनँ, फुकफाक गरिदिन्छु। अनि पैसै छैन भने गाडी भाडा हुन्छ लिएर जानु मैले भनेको छु र यहाँ वरतिर पत्रिकाले पनि देखेका छन्। अब पैसै छैन भने त अब आफूले पनि त्यो पैसैको पछि मात्रै लाग्नु भएन, सेवा नै धर्म भनेर बस्नु छ। अब पैसै छैन भने त अब फुकिदिनु पऱ्यो। अब सेवा नै धर्म भनेर अब 10-15 रुपियाँमै फुक्ने गऱ्यो भने त फेरि यहाँ घरबेटीलाई पनि भाडा बुझाउनै पर्छ, आफूले पनि यसो खानै पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि आफूले पनि काहीँ संस्था आउँदै पनि अब दिनै पर्छ, कसैलाई चन्दा पनि दिनुपर्छ, कुनै संस्थाहरू आउँछन् संस्थाहरूलाई पनि चन्दा दिनुपर्छ होइन। तर यहाँ चाहिँ कसो गर्छन् भने चन्दा दिन्छन् अनि भिडियोमा देखाइदिन्छन्, अनि एउटाले चन्दा दियो भने अनि 4-5वटा माता झाँक्रीले त्यसैलाई समातेको हुन्छ। त्यो पीडितको त्यो चाहिँ म चाहिँ बेइज्जत गरेर जस्तो लाग्छ। म त्यो जसले चन्दा माग्छ त्यो मान्छेको बेइज्जत गरेर जस्तो लाग्छ। दिने मान्छेलाई सुटुको दिँदा भयो, खोइ हामी दिन्छौँ, हामी भिडियोमा देखाउँदैनौँ त यसलाई मैले चन्दा दिएँ भनेर।
7 वर्ष लगातार तान्त्रिक गर्दै आउँदा समाजसेवा काममा कतिको रुचि दिनुभएको छ?
मलाई एकदम, मैले एकदम ध्यान दिएको छु। म बिहान 5:30 बजे उठ्छु, त्यसपछि अनि नुहाइधुवाइ गरेर मुखसुख सबै सफा सुग्घर भएर अनि दियो सियो बालेर सबै सफा सुग्घर गरेर त्यहाँबाट मलाई झन्डै 1 घन्टा जति मलाई पूजा गर्न लाग्छ। अनि शङ्खको धुन बजाउँछु, पूजा गर्छु। मैले टिपटप मुदी पनि हालेको छु। म देवी देवताको एकदम आशा ल्याएको छु। मैले घर कुल देवतालाई पनि गर्छु। मैले कुल मानिकन मलाई राम्रो पनि भएको छ, वायु मानिकन मलाई राम्रो पनि भएको छ। म चाहिँ त्यो मैले यस्तो गरेँ उस्तो गरेँ उस्तो गरेँ भनेर म मिडियामा देखाउन पनि म चाहन्न। पूजा गरेको मैले त्यहाँ नबोलिकन गीत सित हालेर मैले हालेको छु। फेरि भिडियो हालेको छैन मैले भनेको छैन, मैले भिडियो हालेको छु। तर मैले भगवान्हरूको चाहिँ गीत सित लगाएर भगवान्को चाहिँ भजन लगाएर मैले यसरी गराएको छु। तर यस्तो मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले यसरी फल्नामा यस्तो गरेँ, ढिस्कालाई मैले यस्तो गरेँ उस्तो गरेँ, मैले त्यो खोकेको छुइनँ। गर्ने मान्छेले खोक्दैन क्या, त्यो चुप्प लाग्छ गर्छ, खोक्दैन पनि। दुनियाँभरको रामलीला पनि देखाउँदैन, नाटक पनि देखाउँदैन, हाँडी गाउँको गाई जात्रा पनि देखाउँदैन। गर्ने मान्छेले गर्छन्। अब मेरोमा फोटो ल्याउन्, मैले त्यो थोरै लगानीमा मैले गरेको हुन्छु त्यो त्यहाँनिर मैले, तर मैले पछि चाहिँ मैले फेरि फुकाउँदाखेरि मैले फेरि जोडेर म लिन्छु। उनीहरू त अब सामान त किन्नु पऱ्यो नि, मेरो खल्तीको पैसा हालेर त्यो वीर मोहनी रक्तवीर कालो वीर कालो भएर काँचो बायु सायु के के चलाउँछु, के के खेलाउँछु, त्यो तिनीहरूलाई त पूजा त गरौँ नि। फोटो मात्रै फाफाएर फुकेर हुँदैन, फोटो मात्रै नफुक्दा अब त
अहिलेसम्म तान्त्रिक वन झाँक्री तान्त्रिक गुरु कहाँ हजुर कहाँ आएर निको भएन, मलाई सन्चो भएन भन्नेको लर्को छन् या मलाई निको भएछ त्यहाँ जानै पर्छ भन्नेको लर्को छन्?
यस्तो छ। यो पनि दुई बाटोले नै हेर्छु म। कस्तो छ भनेदेखि अब सबै वन झाँक्रीले नै, धामी झाँक्रीले नै, वन झाँक्री मात्रै होइन सबै झाँक्री माताहरूलाई पनि भनौँ, त्यसैले निको पार्छ भन्नु पनि छैन। जस भाग कसैलाई नमिल्न पनि सक्ला होइन, जस भाग नमिल्न पनि सक्ला, कसैलाई अब जस भाग मिलेन भनेदेखि अब नहुन पनि सक्ला होइन। तर त्यो भएन। अब यहाँनिर चाहिँ अब 4000 5000 जति खर्च गरेका हुन्छन्, दुनियाँ दिवाना गर्छन्, दबाई खुवाएको हुन्छ, झाँक्रीले दुनियाँ गएको त भएन भने फेरि आउनु, भएन भने फेरि म त्यही पैसामा गरिदिन्छु भनेर म पठाउँछु। तर तपाईँले गरेको भएन मलाई त भनेर चाहिँ आएका पनि छैनन्। र फल्नाको गर्नुभएको छ, उसको राम्रो भयो, अनि त्यसपछि अनि हामी आएको तपाईँको लोकेसन दिएर गुरु भनेर चाहिँ त्यस्तो भन्ने चाहिँ धेरै आएका छन्। तर तपाईँको हुँदै भएन भनेर चाहिँ आएका छैनन्। त्यो पाटोतिर गएँ म। अनि अर्को यो फोटो सम्बन्धी चाहिँ म के भन्छु भने जति पनि धामी झाँक्री माताहरूलाई म एउटा मेरो बिन्ती चढाउँछु, म नमस्कार दुई हातले गर्छु। तपाईँहरू जस्ताले त्यसो गरेर चाहिँ राम्रो खालको धामी झाँक्री माताहरू तल पर्नु भएको छ, त्यस्तो फ्याकहरू नहालिदिनु होला भन्ने म चाहिँ त्यो भन्छु। किनभनेदेखि गर्ने मान्छे त्यो गर्नै पर्दैन क्या। म मोहनी यस्तो गर्छु उस्तो गर्छु, धागोबाट मिलाइदिन्छु जुडाइदिन्छु भनेर त टिपटपमा देखाउनै पर्दैन क्या। अनि मान्छे त अरू त्यो तपाईँको बुढा कति दिनमा मिलो, तपाईँको बुढी कति दिनमा आई भनेर त देखाउनै पर्दैन क्या। त्यो इन्टरभ्यू दिने त्यो भक्तजन पनि त्यसलाई पनि म मूर्खै भन्छु क्या। उसको आफन्त मान्छे त देखिरहेको हुन्छ नि त्यो लाज, त्यो भन्यो त्यो चाहिँ सेटिङ हो भन्छु म क्या। साँच्चै मोहनी लगाएको मान्छे मिडियामा देख्न पनि चाहँदैन र त्यो गर्ने मान्छेले पनि मैले मोहनी लगाउँदैछु भनेर त्यो गर्दैन। अब मलाई वर्षमा तपाईँले पूजा गरेको पठाइदिनु न भनौँ भने त्यो झाँक्रीले वर्षमा पठाइदिन्छ। किन पठाइदिन्छ भनेदेखि गरो कि गरेन उनीहरूलाई विश्वासको लागि। अब कतिपय त गर्दैनन् भनेर उनीहरूलाई विश्वास तोडिसकेको छ नि त यी धामी झाँक्री माताहरूले। त्यो भएर 100 कडामा 5 झाँक्री र अनि 100 कडामा 2 माता भन्नुको कारण मैले त्यही हो।
अब हामी अन्त्यमा पनि छौँ र देश तथा विदेशमा हुने सम्पूर्ण हजुर कहाँ आउने भक्तजन तथा नआउने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने जति पनि जति पनि देशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्ना स्वदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँहरूले जानेर बुझेर तपाईँहरूको खुसी हो, जे पनि भक्तजनको खुसी हुन्छ, तपाईँहरूकै खुसी हो, यो तपाईँहरूको खुसी हो। तपाईँहरूलाई इच्छा लागे तपाईँ जहीँ पनि जान सक्नुहुन्छ, तपाईँलाई इच्छा लागे तपाईँ जहीँ पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरूले जानेर बुझेर दिन दशा गरेर काट्नु पऱ्यो भने तपाईँहरूले जानेर बुझेर तपाईँहरू जानुहोला। एउटै सामानलाई चाहिँ 10 पल्ट 10जना मान्छेलाई युज गर्नेतिर नजानु होला। तपाईँले त्यो सामान त्यो झाँक्रीले दशा गरेर काटेर त्यो सामान के गर्छ, त्यो सामान फोर्छ कि फोर्दैन, त्यो दशा घरमा सामान के के छ, त्यो सामान फोरेर बाहिर निकाल्छ कि निकाल्दैन त्यो हेरेर त्यो सामान भित्र लगायो भने त्यो सामान फेरि अर्को अर्को मान्छेलाई युज गर्छन्। दशा घरको सामान उनीहरूकै पूजा पसलमा किनाउँछन्, त्यो सबै मिले मत हुन्छ। त्यो भएर त्यस्तामा नठगिनु होला। तपाईँ आउनुहोस्, मलाई सम्झेर आउनुहोस् है। तपाईँहरूका कुनै पनि अब प्रेमिका भन्दिनँ, प्रेमिकाको कुरा गर्दिनँ, यो कानुनी सम्बन्धी कुरा म गर्दिनँ। लोग्ने सक्ने छुटेका र फुटेकालाई मिलाउनको लागि चाहिँ कानुनको 12 हातको टाँगाले पनि छुँदैन त्यो मान्छेलाई, किनभने आफ्ना पनि बालबच्चाहरू बिजोग भएर स्वास्नी छोडेर लोग्ने गएको हुन्छ भने लोग्नेलाई पनि बच्चा छोडिदिएर स्वास्नी गएका हुन्छन्, त्यस्तालाई ल्याएर मिलाउनु भनेको यो चाहिँ ठुलो धर्म हो। तर म प्रेमिकालाई मिलाइदिन्छु, उसलाई म मिलाइदिन्छु यताउता भनेर चाहिँ यो चाहिँ भनौँ साँच्चै भनौँ भने हाम्रो आधो कानुन भएर मात्रै हो, नभए यो भन्न पनि पाइँदैन। यो प्रेमिका प्रेमिकालाई मिलाउँछु भन्न पाइँदैन। आफ्नो खुसी आफ्नो मन मिलेको छ भने प्रेमिका प्रेमिकाहरू मिलिहाल्छन्, प्रेम प्रेमिकाहरू मिलिहाल्छन्, त्यो मोहनी लगाइरहनु पर्ने आवश्यक छैन। तर लोग्ने स्वास्नीहरू छुटेका फुटेकाहरू छन् भने तपाईँलाई कुनै पनि समस्या छ भनेदेखि तपाईँले अगौरी बनझाँक्री तान्त्रिक सेवा गुरु नगेन्द्र प्रसाद सुवेदीकोमा तपाईँहरू आएर प्रवेश गर्न सक्नुहुन्छ र एकताली गराउन सक्नुहुन्छ। हेर्नुहोस्, मैले गरेर पनि म देखाइदिन्छु है। तपाईँहरूले चाहिँ यहाँ पूजाको खर्चहरू छोडेको हुन्छ, त्योभन्दा अगाडि मैले पैसा लिएको हुँदैन, मैले तपाईँलाई जनै जनै मैले भनेको हुन्छु। तर यो झाँक्रीले यति खायो पैसा, उति खायो पैसा भन्ने तपाईँलाई मैले बाटो पनि राखेको हुन्छु, किनभने तपाईँहरूको सामान किन्नको लागि त तपाईँहरूले पैसा ल्याउनुपर्छ। अब पैसा छोड्नै पर्छ, यहाँ मेरोमा आएर म भन्दिनँ, म लेखेर दिन्छु। तपाईँले पूजाको सामानमा गएर कता कता पाउँछ, तपाईँले पूजाको सामग्रीहरू बेच्ने ठाउँमा जहीँ पनि पाउँछ ती सामानहरू, अजम्बरी होइन जहीँ पनि भेटिन्छ त्यो पूजाको सामग्रीहरू। त्यो किनेर ल्याएर मलाई यहाँ टक्राइदिने, मलाई 105 रुपियाँ भेटिराखिदिने यहाँ। अनि त्यो काम सक्सेस गरेपछि अनि फेरि मैले अनि त्यतिखेर अनि मैले मोहनी फुकाउँदाखेरि मात्रै लिन्छु। मोहनी त्यो गएको आएको गएको दुःखको मैले हिसाब पनि गरेको हुन्छु। जब मोहनी फुकाएको म लिन्छु, तर तपाईँहरू नठगिनु भन्छु म चाहिँ, यस्तो भन्छु हेर्नु होइन। तर यहाँनिर के गर्छन् त भन्दाखेरि यहाँनिर दशा गरेर काट्छन्, त्यही सामान लान्छन्, भित्र लान्छन्। अनि एकतिर 25जना, एकतिर 25जना, 50जनालाई अब 3500 3500ले हिसाब गर्नु, अनि नाच्छन् बरु बरु। अब एउटालाई शनि, एउटा शनि, एक त दशा गरेर काट्दा जाँदा पनि जाँदैन त्यो दशा लागेको चिज होइन। तर यो चाहिँ यो नौ ट्याङ्की अनि गणेशमान सिंहले मर्ने बेलामा नेपाली जनता सबै भेडा भन्थे अरे नि, हो त्यस्तै ठुलो टिपटप र ठुलो उसमा देख्यो भने अनि भाइरल देखियो कोही भने ओहो यो त यसले के नै गर, ताइन दुई हातमा लागेको दुई भन्छु म यसलाई। यो भनेको चाहिँ मैले पनि चाहनु र भाइरल गर्नु भनेदेखि तपाईँहरू जस्तो मिडिया मैले पनि किनेर म पनि भाइरल हुन सक्छु। तर म चाहिँ हामी त्यो म चाहिँ फेरि म कुन संस्थाभित्रको मान्छे पऱ्यो त भन्दाखेरि म चाहिँ फेरि हाम्रो नेपाल झांक्री सङ्घ, हाम्रो अध्यक्ष चेतबहादुर थिङ हुनुहुन्छ। जति धामी झांक्री सङ्घबाट जति पाठ हामीलाई सिकाइदिएको छ त्यो त्यहाँबाट ज्ञान सिकेको चाहिँ भन्न खोजेको होइन मैले। यस्तो यस्तो गर्नु हुँदैन, यस्तो यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, त्योभन्दा हामी त्यो सीमा बाहिर हामी जाँदैनौँ पनि। कुनै पनि धामी माताहरूलाई हामी टक्कर लिँदैनौँ पनि। टक्कर लिएर जुझ्न लापा खेल्न आउने कुरा मैले गरेको होइन। अब हानमा नै चलाउँ, यो झाँक्रीको कस्तो शक्ति छ भने दुई तालीको बाण म रोक्छु, तिन तालीमा अनि छेत्री बाहुनको बाण कस्तो हुन्छ त्यतिखेर म देखाइदिइहाल्छु।
हस् हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।